नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। 100 दिनमा सरकार नागरिक सेवा सुधारमा सफल भएको रविको समीक्षा। सुशासनदेखि कूटनीतिसम्म एमालेको प्रश्नै प्रश्न, लोकप्रियताको आवरणमा स्वेच्छाचारिता बढाएको आरोप। देशमै गुणस्तरीय शिक्षा उपलब्ध गर्ने शिक्षा मन्त्रीको दावी। विश्वविद्यालयमा दलीयकरण अन्त्य गर्न गगन थापाको आग्रह। शिक्षालाई सुधारको आधार बनाउन सरकारलाई सुझाव। गृहमन्त्रीको आश्वासनले मानेनन् सुस्तावासी। प्रधानमन्त्रीसँग वार्ता नभए आन्दोलन थप चर्काउने चेतावनी। सीमा अतिक्रमण रोक्न दबाव, नागरिकता र लाल पूर्जा वितरणको माग। एल निनो तीव्र बन्दै अत्याधिक वर्षा र गर्मीको जोखिम, सतर्कता अपनाउन विश्व मौसम संगठनको सबै देशलाई आह्वान। जनधनको क्षति घटाउन पूर्व तयारीमा जोड। र दक्षिण एसियाली सुगठनमा नेपालको उत्साहजनक प्रदर्शन, स्वर्णसहित 3 पदक प्राप्त, 3 खेलाडीको अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट सुरुवात। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिन सुशासन र नागरिक सेवाका दृष्टिले सफल रहेको दावी गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले यो अवधिमा सरकारले नागरिकसँग प्रत्यक्ष जोडिने सेवा सुधार र सुशासनमा प्राथमिकता दिएको बताउनु भएको हो। लामिछानेका अनुसार सेवा प्रवाहलाई झन्झट रहित बनाउन, डिजिटल प्रविधि विस्तार गर्न तथा होम डेलिभरी सेवाको सुरुवात गर्न सरकार सक्रिय छ। उहाँले विकास निर्माणका दीर्घकालीन परियोजनाको परिणाम तुरुन्त नदेखिए पनि आगामी दिनमा स्पष्ट नतिजा आउने उल्लेख गर्नुभएको छ। पूर्वाधार क्षेत्रमा 3 वर्षीय प्याकेज मार्फत काम अघि बढाइएको र केही काम तत्कालै देखिने गरी भइरहेको उहाँको भनाइरहेको थियो।
सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ।
सभापति लामिछानेले 100 दिनको समग्र समीक्षा सकारात्मक रहेको भए तापनि विस्तृत मूल्याङ्कनपछि गरिने स्पष्ट पार्नु भएको छ। नेकपा एमाले बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै सुशासन, प्रशासन, अर्थतन्त्र, सामाजिक न्याय, परराष्ट्र नीति र शासकीय सुधारका अधिकांश क्षेत्रमा सरकार असफल भएको निष्कर्ष सार्वजनिक गरेको छ। महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा सरकारले 100 बुँदे प्रतिबद्धता अनुसार काम गर्न नसकी सस्तो लोकप्रियता र विवादास्पद निर्णयमा बढी केन्द्रित भएको बताउनु भएको हो। उहाँले सरकार नीतिगत तथा संवैधानिक रूपमा विचलित भएको, शान्ति सुरक्षा, न्याय सम्पादन र सेवा प्रवाह प्रभावकारी बनाउन नसकेको उल्लेख गर्नुभएको छ। सुशासनको नाममा प्रतिशोधपूर्ण र छनौटपूर्ण कानुनी अभ्यास गरिएको, प्रशासनिक सुधार अलपत्र परेको तथा आर्थिक र पूर्वाधार क्षेत्रमा अपेक्षित उपलब्धि हासिल नभएको एमालेको दावी छ। सामाजिक न्याय, किसान, सहकारी, पीडित र सुकुम्बासीका समस्या समाधानमा पनि र सरकार चुकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परराष्ट्र नीतिमा सरकार गम्भीर रूपमा कमजोर देखिएको तथा राष्ट्रहितका विषयमा विवादास्पद अभिव्यक्तिले मुलुकको स्वाभिमानमा असर पुगेको एमालेको आरोप छ। सरकारले विधिको शासन कायम गर्न र आर्थिक सङ्कट समाधान गर्न समेत प्रभावकारी भूमिका खेल्न नसकेको निष्कर्ष एमाले निकालेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले आफू मन्त्री बनेपछिका मुख्य कार्य विवरण सार्वजनिक गर्नुभएको छ। चैत्र 13 गतेदेखि हालसम्म कानून मन्त्रालयबाट प्राप्त भएका कामहरूको सूची उहाँले सचिवालय मार्फत सार्वजनिक गर्नुभएको हो। जसअनुसार नयाँ कानून तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएका 110वटा विधेयक रहेका छन् भने तर्जुमा सहमति दिएका 14वटा विधेयक रहेका छन्। तर्जुमाका लागि सहमति दिएका 8वटा अध्यादेश, 24 नियमावली, 9वटा गठनादेश लगायतका कार्य उहाँले आफ्नो कार्यसूचीमा सार्वजनिक गर्नुभएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी कार्य अन्तर्गत कानूनी राय प्रदान गरेको सम्झौता 5वटा, 32वटा सन्धि सम्झौतामा राय परामर्श भएको मन्त्रालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कार्य अन्तर्गत नियमावली मस्यौदा तयार गरी मन्त्री परिषदमा पठाइएको, पीडित र उजुरीकर्ताको विवरण तयार हुने व्यवस्था गरिएको लगायतका कार्य समावेश गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले नेपालमै गुणस्तरीय शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको दावी गर्नुभएको छ। काभ्रेपलाञ्चोकको धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालय केयुको 31औं दीक्षान्त समारोहमा उहाँले समृद्धि र समुन्नत समाज निर्माणका लागि शिक्षित युवाको सक्रिय भूमिका आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको हो। मन्त्री पोखरेलले काठमाडौँ विश्वविद्यालयबाट हालसम्म विविध विधामा 51,000 भन्दा बढी जनशक्ति उत्पादन भइसकेको हुँदा उनीहरूले पनि सरकारलाई सहयोग गरेर समुन्नत समाजका लागि देखिएको सपना पूरा गर्नुपर्छ भन्ने आफ्नो अपेक्षा गरेको स्पष्ट पार्नु भएको छ।
विश्वविद्यालयमा तपाईँले लेक्चर सुन्नुभयो, लेक्चरबाट पनि कति कुरा सिकिन्छ, कति कुरा बुझिन्छ, तर त्योभन्दा बढी सिक्ने भनेको 28 किलोदेखि केयु गेटसम्म हिँड्दै आउँदाखेरि साथीहरूसँग कुरा गर्दै जुन त्यो कन्भर्सेसन हुन्थ्यो त्यहाँबाट सिकेको अझ बढी त्यसले सिकिन्छ। केयु गेटबाट भित्र छिरेर सबैतिर केयुको फाउन्टेनमा बसेर सिकेको कुराहरू, अकस्टिक नाइटमा तपाईँहरूले पर्खेर त्यो दिनलाई अकस्टिक नाइट पनि त्यसपछि पनि साथीभाइसँग बसेर गरेको कुराहरू। कतिजना कानुनको विद्यार्थीहरू हुनुहुन्छ जसले चाहिँ कानुन पढेर पछि आफै ल फर्म खोल्छु, सुरुमा 2-4 वर्ष प्र्याक्टिस गर्छु अनि ल फर्म खोल्छु भनेर सोच्नु भएको छ होला।
मन्त्री पोखरेलले केयुबाट हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालमै सदुपयोग गर्दै राष्ट्र निर्माणमा योगदान दिन दीक्षित विद्यार्थीलाई आग्रह समेत गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले शिक्षामा राजनीति नभई दलीयकरण भएको उल्लेख गर्दै विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत प्रभाव हावी हुँदा शिक्षा प्रणाली कमजोर बनेको बताउनुभयो। शिक्षा आफै राजनीतिक मुद्दा भए पनि त्यसलाई दलीय स्वार्थबाट लेख राख्नुपर्ने उहाँको भनाइ थियो। सरकारले परीक्षा फल छिटो सार्वजनिक गर्न मात्र जोड दिँदा हजारौं विद्यार्थी समस्यामा परेको उल्लेख गर्दै उहाँले कक्षा 10 र 12 को परीक्षा फल सम्बन्धी देखिएका समस्या संसद मार्फत सरकारको ध्यान आकर्षण गराइने जानकारी दिनुभएको छ।
आज 12 कक्षा र 10 कक्षाको परीक्षाफलको विषयहरूमा नै छलफल गरौँ, यत्रो विद्यार्थी साथीहरू अहिले उठाइराख्नु भएको छ भन्ने थियो। तर छलफल गर्ने विषय टुङ्ग्याउँदाखेरि नै अघि नै स्वस्तिकाजीले भन्नुभएको जस्तै यसलाई परीक्षाको विषय मात्र हो त यो र यो पालिको विषय मात्र हो त कि हामी आफू चाहिँ पानीमाथिको ओभानो बन्न सक्छौँ त, यो हिजोदेखि आएका विषयहरू होइनन् त भन्ने कोणबाटै हेर्नुपर्छ यसलाई त्यो कन्टेक्स्टमै हेर्नुपर्छ भनेर अनि त बोलाउँछौँ नै हामी। तर हाम्रो यहाँ आज विद्वान प्यानलिस्टहरूलाई बोलाएर यसलाई त्यो कन्टेक्स्टमा यसलाई बुझाउँ भन्ने आज हामीले प्रयास गरेका थियौँ।
सभापति थापाले शिक्षा सुधारका लागि दलगत हस्तक्षेप अन्त्य गरी गुणस्तरीय शिक्षामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेजीको प्रस्ताव अघि सारेपछि मधेस केन्द्रित दलदेखि अन्य सरकारवाला व्यक्ति तथा संस्थाहरूले त्यसको आलोचना गरिरहेका छन्। अझ मधेसवादी दलहरूले कडा असन्तुष्टि जनाउँदै असीम शाह संयोजक रहेको संविधान संशोधन कार्यदलसँग भेटेर प्रस्ताव औपचारिक रूपमा अघि बढाए प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। हेरौँ एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने प्रस्ताव गरेपछि मधेसमा व्यापक विरोध भएको छ। खास गरी तराई मधेसमा यसको चर्को आलोचना भइरहेको छ। तराई मधेस केन्द्रित दलदेखि अन्य सरकारवाला व्यक्ति तथा संस्थाहरूले त्यसको आलोचना गरेका हुन्। मधेस केन्द्रित दलहरूले बिहिबार प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह संयोजक रहेको संविधान संशोधन कार्यदलसँग भेटेरै सरकारले प्रदेशसभा खारेजीको प्रस्ताव औपचारिक रूपमा अघि बढाए प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। यस विषयमा सरकारसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा के हो भन्ने प्रश्न पार्नुपर्ने माग उनीहरूको छ। संघीयताका लागि मधेस तराईमा ठूला आन्दोलन गरेका यी दलहरूले रासपाको त्यो प्रस्ताव स्थगित गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। सैद्धान्तिक रूपमा प्रदेशको पुनर्संरचना गर्ने विषयमा सहमत हुन सकिए पनि प्रदेशसभा खारेजले संघीयता नै कमजोर बनाउने जसपा नेपाल जनमत र नागरिक उन्मुक्ति पार्टीको भनाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्र, प्रदेश व्यवस्था र समावेशितामा प्रहार भए प्रतिवाद गर्ने बताएका छन्। उनले संघीयता सयौं मधेसी जनताको बलिदानीबाट प्राप्त उपलब्धि भएको भन्दै प्रदेश सभा बिना संघीयता हुनै नसक्ने बताएका छन्। अध्यक्ष यादवले रासपा महाधिवेशनमा आएको प्रस्ताव सरकारको नभएकाले अब सरकारको निर्णय महत्वपूर्ण हुने जनाएका छन्। यस्तै जनमत पार्टीका अध्यक्ष सुके राउतले प्रधानमन्त्री शाहले चुनावी सभाका बेला जनकपुरमा दिएको अभिव्यक्ति विरूद्ध महाधिवेशनमा प्रस्ताव आउनु राजनीतिक बेइमानी भएको तर्क गरेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको अभिन्न अंग प्रदेशसभा भएकोले त्यसको खारेजी भए लोकतन्त्र नरहने जिकिर गरेका छन्। 2072मा जारी भएको संविधान मस्यौदा समितिका सदस्य एवं जसपा नेपालका नेता लक्ष्मणलाल कर्णले प्रदेशसभा बिनाका प्रदेशहरूको अर्थ नहुने जिकिर गरे। उनले प्रदेशसभा खारेजको प्रस्ताव आएमा त्यसलाई अस्वीकार गर्दै आन्दोलन सुरु गर्ने समेत जनाएका छन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह संयोजक रहेको संविधान संशोधन कार्यदलसँग मधेसवादी दलहरूले बिहिबार भेटेर प्रदेशसभा खारेजीको प्रस्तावमा आफूहरूको असहमति र असन्तुष्टि राखेको उनले बताएका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी पनि ठूलो आन्दोलन, बलिदान र त्यागबाट आएको संघीयता र प्रदेशसभा खारेजीबारे सोच्न नसकिने बताउँछन्। संघ, प्रदेश र स्थानीय सरकारका काम कारबाही अझ प्रभावकारी बनाउन संविधान संशोधनको बाटोबाट अघि बढ्न सकिने उनको तर्क छ। यता रासपा महामन्त्री विपिन आचार्य भने प्रदेशको पुनर्संरचना गर्ने बारे व्यापक बहस हुनुपर्ने तर्क गर्छन्। माघ 5मा जनकपुरमा आयोजित चुनावी सभामा प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशहरू अधिकार खोज्न काठमाडौँ जानु नपर्ने बताएका थिए। प्रदेशहरू अधिकार सम्पन्न हुने बताएका थिए। अधिकार माग्न काठमाडौँ जानु पर्दैन, पशुपति र स्वयम्भू घुम्न जानुहोस्, उनले मैथिली भाषामा भनेका थिए। तर यसलाई खण्डित गर्ने गरी रासपा महाधिवेशनमा प्रदेशसभा खारेजीको प्रस्ताव आएको थियो। रासपा उपसभापति स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजी सहित संघीयताको पूर्ण संरचना गर्ने प्रस्ताव पेश गरेका थिए। उनको यो प्रस्ताव सभापति लामिछानेको पूरक प्रस्तावकै रूपमा महाधिवेशनले पारित गरेको थियो। तर सभापति लामिछानेको राजनीतिक प्रतिवेदनमा प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने भनेर उल्लेख गरिएको छ।
सरकारले 14 महिनादेखि प्रमुख निर्वाचन आयुक्तविहीन रहेको निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र एक आयुक्त नियुक्ति गर्ने तयारी गरेको छ। शुक्रबार बस्ने संवैधानिक परिषद बैठकमा विभिन्न संवैधानिक निकायमा हुने नियुक्तिसँगै प्रमुख निर्वाचन आयुक्तको सिफारिसबारे पनि छलफल हुने जनाइएको थियो। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 6 वर्ष कार्यकाल पूरा गरी गत वर्ष अवकाश पाएपछि आयोग कार्यवाहक नेतृत्वमा सञ्चालन हुँदै आएको छ। उहाँको अवकाशपछि वरिष्ठ आयुक्त रामप्रसाद भण्डारीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। त्यस्तै 2079 फागुनमा अवकाश पाएका आयुक्त ईश्वर पौडेलको स्थान पनि हालसम्म रिक्त छ। संविधान अनुसार निर्वाचन आयोगमा प्रमुख सहित बढीमा 5 आयुक्त रहने व्यवस्था भए तापनि हाल कार्यवाहक प्रमुख रामप्रसाद भण्डारी सहित जानकी तुलाधार र सुगन शमशेर राणा मात्र कार्यरत रहनु भएको छ। सरकारले रिक्त पदहरूमा नियुक्ति प्रक्रिया अघि बढाउने तयारी गरेसँगै आयोगले स्थायी नेतृत्व पाउने अपेक्षा समेत गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले हाल नेपालमा हान्टा भाइरसको स्वास्थ्य जोखिम नरहेको बताएको छ। स्वास्थ्य मन्त्रालयले हालसम्म नेपालमा हान्टा भाइरसको सामुदायिक संक्रमण वा प्रकोपको अवस्था नदेखिएको बताएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हालसम्म नेपालमा हान्टा भाइरसको सामुदायिक संक्रमण वा प्रकोपको अवस्था नरहेको बताउनु भएको छ। हान्टा भाइरस एक दुर्लभ भाइरल रोग हो। यो मुख्यतया संक्रमित मुसाहरूबाट मानिसमा सर्ने गर्दछ। मुसाको पेसाब, दिसा, र्याल वा तिनीहरूले दूषित बनाएको वातावरणसँग प्रत्यक्ष सम्पर्कमा आउँदा मानिसमा यो भाइरसको संक्रमण हुन सक्ने अनुमान गरिएको छ। नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दाले सीमा अतिक्रमण रोक्न नागरिकता र लालपूर्जा वितरण गर्नुपर्ने माग राख्दै काठमाडौँमा आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। 50 भन्दा बढी सुस्तावासी मंगलबारदेखि आन्दोलनमा उत्रिएका हुन्। गृहमन्त्रीसँग भेटवार्ता भए पनि आफ्नो मुख्य माग सम्बोधन नभएको भन्दै उनीहरू शुक्रबारदेखि पूर्ण माइती घर मण्डलामा धरनामा बसेका छन्। उनीहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष वार्ता नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेका छन्। गृहमन्त्रीले राजीनामा विवाद समाधानका लागि परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्ने आश्वासन दिएको भए तापनि नागरिकता र लाल पूर्जाको विषय प्रधानमन्त्रीकै तहबाट समाधान हुनुपर्ने आन्दोलनकारीको अडान छ। सुस्तामा 320 घरधुरी मध्ये करिब 120 घर परिवार अझै नागरिकता विहीन रहेको दावी गरिएको छ। स्थानीयका अनुसार वर्षौंदेखि बसोबास गर्दै आएका धेरै परिवार लाल पूर्जा र नागरिकताबाट वञ्चित छन्। 2022 सालदेखि सुरु भएको सुस्ता विवाद नारायणी नदीको धार परिवर्तनसँगै जटिल बनेको हो। स्थानीयले भारतीय आक्रमणका कारण ठूलो भूभाग गुमेको दावी गर्दै भूमि पहिचान र अधिकार सुनिश्चित गर्न सरकारसँग तत्काल पहलको माग गरेका छन्। अब आर्थिक समाचार। नेपाल डेरी एसोसिएसनले डेरी क्षेत्रको दीर्घकालीन विकासका लागि 5 वर्षीय रणनीतिक योजना निर्माण गरी कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। साथै उद्योग मैत्री नीति, कर छुट र सहुलियतपूर्ण कर्जा लगायतका व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। बुटोलमा सम्पन्न एसोसिएसनको तेस्रो केन्द्रीय समिति बैठकपछि आयोजित शुक्रबार आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष प्रहलाद दाहालले नेपाली डेरी उद्योगलाई व्यवस्थित, प्रतिस्पर्धी र दिगो बनाउन आगामी 5 वर्षका लागि स्पष्ट जानकारी तयार पारिएको स्पष्ट जानकारी दिनुभयो। उहाँले डेरी उद्योगलाई उत्पादनमूलक उद्योगका रूपमा मान्यता दिई विद्युतीय महसुलमा सहुलियत, दुध जन्य पदार्थमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट हटाउने, परियोजनाका रूपमा वर्गीकरण गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, स्टकलाई धितो मानी कर्जा दिने तथा उद्योग दर्ता प्रक्रियालाई एकद्वार प्रणाली मार्फत सरल बनाउनु पर्ने आवश्यकता औँलाउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व मौसम विज्ञान संगठन WMO ले एल निनो आगामी केही महिनामा बलियो बन्दै जाने चेतावनी दिँदै विश्वका धेरै क्षेत्रमा खडेरी, अत्याधिक वर्षा, गर्मीको लहर तथा अन्य चरम मौसमी घटनाको जोखिम बढ्ने जनाएको छ। WMO का अनुसार एल निनो सुरु भइसकेको छ र जुलाईदेखि सेप्टेम्बरसम्म बलियो श्रेणीमा पुग्ने उच्च सम्भावना देखिएको छ। मध्य तथा पूर्वी भूमध्य रेखीय प्रशान्त महासागरको सतही तापक्रम असामान्य रूपमा बढ्दा उत्पन्न हुने यस प्रणालीले विश्वभरको वर्षा र तापक्रमको ढाँचामा व्यापक प्रभाव पार्नेछ। महासचिव सेलेस्टे साउलेले कृषि, स्वास्थ्य र विपद व्यवस्थापन क्षेत्रमा समयमै तयारी तथा प्रभावकारी पूर्व सूचना प्रणाली आवश्यक रहेको बताएका छन्। जुलाईदेखि सेप्टेम्बरसम्म अधिकांश जनबसोबास भएका क्षेत्रमा औसतभन्दा बढी तापक्रम रहने तथा केही क्षेत्रमा अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। जलवायु परिवर्तनले चरम मौसमी घटनाको असर अझ गम्भीर बनाउन सक्ने चेतावनी पनि संगठनले दिएको छ। अब खेल समाचार। नेपालले भुटानको थिम्पूमा जारी 16औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा एक स्वर्ण, एक रजत र एक कांस्य सहित 3 पदक जितेको छ। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघका सचिव दिनेश कुमार राजभण्डारीका अनुसार पुरुष स्पोर्ट्स फिजिक 170 सेन्टिमिटर मुनि आकाश श्रेष्ठ र स्वर्ण पदक जित्दै नेपाललाई शीर्ष सफलता दिलाएका हुन्। महिला एथलेटिक फिजिकतर्फ सीता खत्रीले रजत पदक हात पारेकी छन् भने पुरुष स्पोर्ट्स फिजिक 170 सेन्टिमिटर माथि पुकार शाक्यले कांस्य पदक जिते। तिनै खेलाडीको यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताको पहिलो संस्करणदेखि नै नेपाल नियमित रूपमा सहभागी हुँदै आएको छ। यसपटक नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति थप मजबुत बनाएको छ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सय दिनमा सरकार नागरिक सेवा सुधारमा सफल भएको रविको समीक्षा। सुशासनदेखि कूटनीतिसम्म एमालेको प्रश्नै प्रश्न, लोकप्रियताको आवरणमा स्वेच्छाचारिता बढाएको आरोप। देशमै गुणस्तरीय शिक्षा उपलब्ध गर्ने शिक्षा मन्त्रीको दावी। विद्यालयमा दलीयकरण अन्त्य गर्न गगन थापाको आग्रह। शिक्षालाई सुधारको आधार बनाउन सरकारलाई सुझाव। गृहमन्त्रीको आश्वासनले मानेनन् सुस्तावासी। प्रधानमन्त्रीसँग वार्ता नभए आन्दोलन थप चर्काउने चेतावनी। सीमा अतिक्रमण रोक्न दबाव, नागरिकता र लाल पूर्जा वितरणको माग। एल निनो तीव्र बन्दै अत्याधिक वर्षा र गर्मीको जोखिम, सतर्कता अपनाउन विश्व मौसम संगठनको सबै देशलाई आह्वान। जनधनको क्षति घटाउन पूर्व तयारीमा जोड। र दक्षिण एसियाली सुगठनमा नेपालको उत्साहजनक प्रदर्शन, स्वर्णसहित 3 पदक प्राप्त, 3 खेलाडीको अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट सुरुवात। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।